ओम नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः, परमगुरुभ्यो नमः, सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः, लक्ष्मीनारायणाभ्यां नमः। अथ श्रीमद्भागवतमहात्म्ये चतुर्थोध्यायः। सुत उवाच। अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सल। अब यसरी सनकादि मुनिहरूले नारदजीलाई भागवतको महिमा सुनाइरहेको बखतमा त्यो भक्तहरूको त्यहाँ यस्तो अलौकिक प्रादुर्भाव देखेर भक्तवत्सल भगवान आफ्नो धाम छोडेर त्यस भागवत यज्ञ आयोजना गरिएको स्थानमा आउनुभयो। वनमाली घनश्याम पीतवासा मनोहर काञ्चीकला परुचेरु लसन मुकुटकुण्डल। त्यस बेलामा भगवान कस्तो देखिनुहुन्थ्यो भने वनमा गलामा वनमालाहरू धारण गर्नुभएको, पीताम्बर धारण गर्नुभएको, कम्मरमा सुनको करदनी थियो, शिरमा मुकुट, कानमा कुण्डल, झन् यसरी कानमा कुण्डल झल्किरहेको अवस्था थियो। त्रिभङ्ग ललितश्चारु कौस्तुभेन विराजित कोटेन मन्मथ लावण्यो हरिचन्दन चर्चित। त्यसै गरी भगवानको पीठ चाहिँ मासुको लुगाले एकदम शोभायमान देखिन्थ्यो। कौस्तुभ मणिले विराजमान हुनुहुन्थ्यो। करोडौँ कामदेवलाई समेत मोहित पार्ने उहाँको शरीर एकदम सुगन्धित चन्दनहरूले लिपिएको थियो। यसरी परमानन्द चिन्मूर्ति मधुरो मुरलीधर आविवेश सभक्तानां हृदयान्यमलानि च। यसरी परमानन्द चिन्मूर्ति मुरलीधर भगवान आफ्ना भक्तहरूको हृदयमा गुप्त रूपले आएर त्यहाँ विराजमान हुनुभएको थियो। तदा जय जयारावो रस पुष्टिरलौकिकी चूर्ण प्रसून वृष्टि च मुहु शङ्खरभूप्यभूत। भगवान यसरी त्यहाँ प्रकट हुन साथ त्यहाँ जय जयकारको आवाज गुन्जियो। भक्तिको रसको अद्भुत प्रवाह चल्न थाल्यो। अबिर फुलहरूले वृष्टि हुन थाल्यो। शङ्खको ध्वनि, जय जयकारको ध्वनि, यस्तो आवाज निस्किन लाग्यो। तत्सभा संस्थिनां च देहे गेहात्मविस्मृति दृष्ट्वा च तन्मयावस्थां नारदो वाक्यमब्रवीति। यसरी अब त्यहाँ कस्तो अवस्था भयो भने त्यहाँ सभामा बसेकाहरूलाई आफू र आफ्नो आत्माको बारेमा पनि ख्याल भएन। सबैजना भगवानमा तन्मय भएका थिए। यस्तो वातावरण देखेर नारदजी पनि खुसी हुँदै भन्न लाग्नुभयो, अलौकिको यम महिमा मनीश्वरा सप्ताह जन्योत विलोकितो मया मुडा सठाई पशुपंक्षणोत्र सर्वेपि निष्पापतमा भवन्ति। नारदजी भन्नुहुन्छ, हे मुनीश्वर हो, आज यो भागवत सप्ताहको अनुपम अलौकिक महिमा यहाँ मैले देखेँ। अहिले यति बेला यहाँ भएका मूर्ख दुष्ट पशु पक्षीदेखि लिएर सबै जीवहरू निष्पाप भएका छन्।
अतो लोके ननु नास्ति किञ्चित् चित्तस्य शोधाय कलौ पवित्रम् अघौघ विध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्। कलियुगका जीवको चित्तको शुद्धिको लागि यो पृथ्वीमा भागवत समान पवित्र साधनहरू कुनै पनि छैन भनेर यसरी नारदजीले भन्नुभयो। नारदजी फेरि भन्नुहुन्छ, के के विशुद्ध्यन्ति वदन्ति मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि नवीन मार्ग। उहाँ भन्नुहुन्छ, अब यो हे मुनिवर, अब यो सप्ताह यज्ञले कस्ता कस्ता मानिसहरू पवित्र हुन्छन्, तपाईहरूले यसबारे बताउनु पर्यो, किनभने तपाईहरू यस संसारको कल्याणको लागि अति उत्तम साधन बताउनु भएको छ अहिले यतिहरू भनेर यसरी सोध्नुभयो। यसरी सोधेपछि कुमाराउचु यमानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च वा कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। उहाँ कुमारहरू भन्नुहुन्छ नारदजीलाई सम्बोधन गर्दै, जो मानिस सधैँभरि अनेक किसिमको पापादि कर्महरू गर्छन्, दुराचारमा रहन्छन् अनि उल्टो बाटो हिँड्छन्, क्रोधाग्निले जलिरहेका हुन्छन्, कुटिल स्वभावका हुन्छन् भने ती सबै के हुन्छन्, यो सप्ताह यज्ञले पवित्र हुन्छन् भनेर बताउनुभयो। यसै गरी भन्नुहुन्छ, सत्येन हीना पितृमातृदूषका तृष्णाकुलाश्चाश्रमधर्मवर्जिता यदम्बिका मत्सरिणोपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्ति ते। त्यसै गरी जो सत्कर्मबाट पतित भएका हुन्छन्, आमा बाबुको निन्दा गर्छन्, लोभले व्याकुल भएका हुन्छन्, आश्रम धर्मबाट विमुख भएका हुन्छन्, त्यसै गरी घमण्डी स्वभावका हुन्छन् अनि अरूको सुखलाई देख्न नसक्ने, अनेक किसिमको अरूलाई दुःख दिने यस्ता खालका पापी स्वभावका यिनीहरू पनि के हुन्छन् भने यो सप्ताह यज्ञले पवित्र हुन्छन्। पञ्चोग्र पापा छल छद्मकारिण क्रूरा पिशाचा इव निर्दयाश्च ये ब्रह्मस्य पुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते। त्यसै गरी उहाँहरू भन्नुहुन्छ, मदिरापान, ब्रह्महत्या, सुन चोरी, गुरु स्त्री गमन, विश्वासघात, यी पाँच प्रकारका पञ्चपाप हुन्। यस्तो पाप गर्नेहरू पनि र यसै गरी जो छल कपटी छन् अनि निर्दयी छन्, त्यसै गरी ब्राह्मणको धन हरण गर्ने र व्यभिचारीहरू, यिनी पनि यो कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। कायेन वाचा मनसा पिपातकं नित्यं प्रकुर्वन्ति हर्षठा हठेन परस्य पुष्ट मलिन दुराशय सप्ताह यज्ञेन कलौ पुनन्ति ते। त्यसै गरी उहाँहरू भन्नुहुन्छ कुमारजीहरू, जो दुष्ट्याइले शरीर मन र बोलीले अनेक किसिमका पापहरू गर्दछन् र अरूको धनमा पालिएका, आफूले कर्म गर्न नसक्ने, अरूको आश्रयमा बसेका, त्यस्तै दूषित मन भएका छन् भने पनि उनीहरू समेत के हुन्छ, यो भागवत कथारूप सप्ताह यज्ञले पवित्र हुन्छन्। अत्र ते कीर्तियिष्यामः इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते।
कुमारजीहरू भन्नुहुन्छ नारदजीलाई, अब हामी यस विषयमा एउटा प्राचीन इतिहास सुनाउँदछौँ। यसलाई सुन्नाले नै सबै किसिमको पापबाट मुक्ति मिल्दछ। तुङ्गभद्रा तटे पूर्वमभूत्पतम नमोत्तमं यत्र वर्ण सुधर्मिण सत्य सत्कर्म तत्परा। उहाँ भन्नुहुन्छ पूर्वकालमा तुङ्गभद्रा नदीको किनारमा एउटा सहर थियो। त्यहाँ सबै जातिका मानिसहरू बस्दथे, सबै आफआफ्नो धर्ममा लागेका थिए, सत्कर्म गर्नमा तत्पर थिए। आत्मदेवपुरी तस्मिन् सर्ववेद विशारद श्रोतस्मार्तेषु निष्णात द्वितीय इव भास्कर। त्यसै नगरमा सबै वेदका ज्ञाता, सत्कर्म गर्न निपुण भएका आत्मदेव नाम गरेका ब्राह्मण पनि बस्दथे। उनी कस्ता थिए भने द्वितीय इव भास्कर, दोस्रो सूर्य समान तेजस्वी थिए। भिक्षुको वित्तवान लोके तत्प्रिया धुन्धली स्मृत सौभाग्य स्थापिता नित्यम सुन्दरी शुक्लोद्भव। अब ती आत्मदेव नाम गरेका ब्राह्मण धनी थिए तापनि उनी भिक्षा मागेर नै जीवन निर्वाह गर्दथे। उनकी धुन्धुली नाम गरेकी पत्नी थिइन्। उनी धेरै राम्री थिइन् र के थिइन् भने आफ्नो कुरामा जिद्दी गर्ने स्वभावकी त्यस्ती खालकी थिइन्। लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृहकृत्येषु कृपणा कलह प्रिया। उनी कस्तो स्वभाव थियो भने अरूसँग गफ गर्न पायो भने मक्ख हुने, खुब मन पराउने, तर स्वभाव पनि दुष्ट थियो। जहिले पनि बिना कारण अनावश्यकमा वाद विवादहरू गरिराख्ने यस्तो खालके थिइन्। तर उनी के थिइन् भने घर व्यवहारमा चाहिँ निपुण थिइन्। एवं निवास चतु प्रेरणा दम्पत्यो रोमाणयो अर्थकामास्तयो रासन न सुखाय गृहादिकम। यस प्रकार ती दुई परिवार आनन्दसँग बस्थे। उनीहरूसँग धन सम्पत्ति पनि प्रशस्तै थियो, घर पनि राम्रै थियो, तर यसो हुँदा हुँदै पनि उनीहरूलाई सुख थिएन। पश्चात धर्म समारब्धा स्थाप्यां सन्तान हेतपि गोविहिरण्यवासांसि दिनो यक्षत सदा। अब सन्तान थिएनन्, यता उमेर पनि ढल्किँदै गयो, तैपनि उनीहरूले सन्तान हुन्छन् भन्ने आशाले अनेक किसिमको पुण्य कर्महरू पनि गरे। दीन दुखीलाई दान दिने, गाई के अरे अन्नहरू दिने, अनि त्यसै गरी ब्राह्मणलाई बोलाएर अनेक किसिमको दान, जग्गा कपडाहरू दान दिने, यस्तो पनि गर्न थाले। धनार्थ धर्ममार्गेण ताभ्यान्वितं तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो वृषम। यसरी धर्म कार्यमा आफ्नो सम्पत्ति लगाउँदा पनि उनीहरूका के भयो, छोरा पनि भएनन्, छोरी पनि भएनन्, सन्तानको मुख देख्न पाएका थिएनन्। त्यसैले गर्दा ब्राह्मणलाई चाहिँ धेरै चिन्ता भयो। एकदा स द्विजो दुःखाद् गृहं त्यक्त्वा वनं गत मध्याह्ने तृषितो जातस्थ तडागमुपवि इवान। यसरी अब सन्तान नभएका कारणले ती ब्राह्मण देवता धेरै दुखी हुँदै घरबाट निस्के, वनतिर जान्छु भनेर।
अब दिउँसोको समय थियो। यसरी जाँदै गर्दा बीच बाटोमा पुग्दा उनलाई पानीको तिर्खा लागे। त्यहाँ नजिकै तलाउ रहेछ। त्यो तलाउ भएतिर उनी लागे। पीत्वा जलं निषण्णस्तु प्रजा दुःखेन कर्षित मुहूर्तादपि तत्रैव सन्यासी कश्चित् गतः। अब त्यहाँ तलाउमा पुगेपछि उनले जल पिए थोरै। उनको के थियो भने सन्तान नभएको चिन्ताले गर्दाखेरि उनको शरीर पनि सुक्दै गएको थियो, थकित भएका थिए। त्यसरी थकित भएर अवस्थामा जल पिएर बसेको अवस्थामा त्यहाँ केही बेरपछि एकजना सन्यासी महात्मा त्यहाँ आइपुगे। दृष्ट्वा जपित जलम तम तु विप्रो यातस्तदन्तिकं नत्वा च पादयोस्तभ्य निशसन संस्थित पुर। ती ब्राह्मणले महात्माले के अरे ब्राह्मणले पानी पिइसकेपछि बसिराखेको अवस्थामा उनी के अरे ती महात्मा भएतिर गए, ती आत्मदेव ब्राह्मण, र उनले महात्मालाई उनको महात्माको चरणमा नमस्कार गरी अनि अगाडि उभिएर लामो लामो सास फेर्न थाले। यतिरुवाच कथम रोदसी विप्रत्वं काति चिन्ता बलीयसी वद त्वं सत्तरं मह्यं सस्य दुःखस्य कारणम्। अब ती सन्यासीले आत्मदेव ब्राह्मणलाई सोधे, हे ब्राह्मण देवता, तिमी किन यति बेला रोइरहेका छौ? तिमीलाई त्यस्तो के चिन्ता पर्यो? तिम्रो दुःखका कारण के हुन्? मलाई सबै बताऊ भनेर ती महात्माले भने। त्यसो भनेपछि ब्राह्मण भन्दछन्, ब्राह्मण उवाच किं रवि मे ऋषि दुःखं पूर्वपापेन सञ्चितं मदीया पूर्वजास्तोयं कभूषणम् उपभुञ्जते। ब्राह्मण भन्छन्, हे महाराज, म तपाईलाई आफ्नो पूर्व जन्मको सञ्चित पापको बारेमा के बताउँ? अहिले यति बेला मेरा पितृहरू मैले दिएको तर्पण पनि चिन्ता गर्दै तातो सासद्वारा तताएर पिउँदछन्। मद्दैतं नवगृह्णन्ति प्रीत्या देवा द्विजातय प्रजा दुःखेन शून्योहं प्राणस्त्यक्तुमिहागत। त्यसै गरी मैले दिएको प्रेमपूर्वक दिएको पूजाहरू पनि देवताहरूले पनि लिँदैनन्, स्वीकार गर्दैनन्। अहिले म यति बेला सन्तानको लागि यति बेला दुखी छु कि म सबैतिर शून्य मात्र देख्दछु, त्यसैले म प्राण त्याग्ने मनस्याले यहाँ आएको हो भनेर भन्छन्। उनी भन्छन्, धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजा विना धिग्धनं चानपत्यस्य धिक्कुलं शंसति विना। आत्मदेव एकदम दुखित हुँदै भन्छन्, सन्तान बिनाको जीवनलाई धिक्कार छ, त्यसै गरी सन्तान बिनाको घरलाई पनि धिक्कार छ, सन्तान नहुनेको धन र कुललाई पनि धिक्कार छ। पाल्यते या मया धेनु सवन्द्या सर्वथा भवेत् यो मया रोपितो वृक्ष सोपि वन्द्य त्वमाश्रयेत्।
मैले घरमा गाई पालेको छु, गाई पनि सधैँ बाँझी हुन्छन्। जति बिरुवाहरू रोप्दछन् ती सबै बिरुवाहरूमा फल पनि लाग्दैनन्। यत्फलं मद्गृहायातं तच्चशीघ्रं विनश्यति निर्भाग्यस्य नपत्यस्य किमतो जीवितेन मे। अब घरमा म जति पनि फलफुलहरू लिएर आउँदछु, घरमा ल्याउन साथ त्यो सबै सडेर जान्छ। यस्तो सन्तान छोराछोरी नभएको घर र अभागी जीवन हो त्यो। सन्तान छैनन् भने त्यस्तो जीवन बाँचेर कुनै काम छैन। इत्युक्ता स रुरोदोच्चैस्तत्पार्श्व दुःख पीडित तदा तस्य यतेश्चित्ते करुणावद् गरीयसी। यसो भनेर ती आत्मदेव ब्राह्मण सन्यासीको अगाडि आकुल व्याकुल हुन्छन्, रुनु भनेर थाले। अब ब्राह्मणको यस्तो अवस्था देखेर ती सन्यासीलाई पनि के भयो, दया लागेर आयो। तद्बालाक्षरमालां च वाचयामास योगवान् सर्वं ज्ञात्वा यति पश्चात विप्रमुचे सविस्तरम्। ती महात्मा योगनिष्ठ थिए। उनले आफ्नो योगले ती ब्राह्मणको निधारतिर हेरे र सबै कुरा उनले बुझिहाले। अनि त्यसपछि यतिरुवाच मुञ्च ज्ञानं प्रजारूपं बलिष्ठ कर्मणो गति विवेकतु समासाद्य त्यज संसार वासनाम्। सन्यासीले भने के भन्छन् भने, हे ब्राह्मण देवता, यो सन्तानको आशालाई छोडिदेऊ र कर्मको गति प्रबल छ। अब विवेकको आश्रय लिएर सांसारिक वासनालाई तिमीले छोडिदेऊ। शृणु विप्र मया तेत्य प्रारब्धं तु विलोकितं सप्तजन्मवधि तव पुत्रो नैव च नैव च। हे ब्राह्मण, तिमीले मेरो कुरा सुन। म तिम्रो प्रारब्धको बारेमा मैले सबै देखिसकेँ। त्यसकारणले म यो भन्छु कि तिम्रो यस जन्ममा मात्र होइन, 7 जन्ममा पनि कुनै सन्तान हुने छैनन्। सन्तते सगरो दुःख मवापाङ्ग पुरा यथा रेमुञ्चात्य कुटुम्बासां सन्यासी सर्वदा सुख सर्वदा सुखम। अब पूर्वकालमा राजा अङ्गली सन्तानको कारण ठुलो दुःख भोग्नु परेको थियो। त्यसैले तिमीले पनि सन्तानको आशालाई छोडिदियौ। सन्तान नै सन्यासमा नै के हुन्छ, सबै किसिमको सुख हुन्छ भनेर यसरी ती महात्माले भनेपछि विवेकेन भवेत् किं मे पुत्रं देहि बलादपि नो चेत्याज्याम्यहं प्राणं स्तुदग्ले सुखमूर्छित। ब्राह्मणले भने, अब तपाईँले जे भन्नुभयो ठिकै होला, तर मलाई तपाईँको विवेकले केही पनि हुनेवाला छैन। मलाई बलले भए पनि तपाईँले पुत्र दिनुहोस्, नत्र म त तपाईँको अगाडि नै के गर्छु, शोक गर्दै प्राणलाई त्याग गरिदिन्छु। पुत्रादि सुखहीनोऽयं सन्यास शुष्क एव गृहस्थ सरसोलोके पुत्र पौत्र समन्वित। अब छोरा तथा सन्तान नभएको सन्यास जीवन त कुनै सार छैन, निरस जीवन हो। छोरा नातिले युक्त भएको गृहस्थ नै सुखमय जीवन हो। इति विप्राग्रहं दृष्ट्वा प्राब्रवीष तपोधना चित्रकेतुर्गत कष्टम विधिलेख विमार्जनात्। ब्राह्मणको यस्तो आग्रह देखेर ती महात्माले अब विधाताले लेखिएको कुरामा हठ हेर्नाले चित्रकेतुलाई पनि ठुलो विपद आइलागेको थियो। अब तिमीलाई त मैले के भन्न सक्छु र भनेर यसरी महात्माले भने, नयस्यासि सुखं पुत्राद्यथा दैव अतोद्यम अतो हटेन युक्तोषि यार्थिनं किं वदाम्यहम्। अब दैवद्वारा ठगिएको व्यक्तिले जस्तै तिमीले पनि यस्तो किसिमको यो छोरा नातिहरूले सुख सुविधा पाउँदैनौ। अब तिमी यस्तो कुरामा फेरि हठ गर्दछौ भने त म के नै भन्न सक्छु र। तस्याग्रहं समालोक्य फलमेकं सदत्तवान् इदं भक्षय पत्न्या त्वं तत्र पुत्रो भविष्यति। अब यसरी ब्राह्मणको त्यस्तो हठ देखेर सन्यासीले भने, सन्यासीले आफ्नो झोलाबाट एउटा झोलाबाट फल झिकेर ब्राह्मणलाई दिएर भने, यो फल लगेर तिमीले आफ्नो पत्नीलाई खान देऊ, यसबाट छोरा हुनेछ। सत्यं शौच दया दानमेकभक्तं तु भोजनं वर्षाविधि स्त्रिया कार्यं तेन पुत्रो ते निर्मल। महात्माले भने, अब यो फल खाएपछि त सत्यमा बस्नु पर्दछ। सत्य, शौच, दया, दान आदि, अनि दिनमा एकपटक भोजन गर्ने, यसरी नियममा बस्यो भने बालक तेजस्वी बालक जन्मन्छ र जन्मेपछि के हुन्छ, एकदम ज्ञानी हुन्छ भनेर यसरी फल दिए। एवमुक्ता योगी विप्रस्तु गृहमागत पत्न्या पाणौ फलं दत्त्वा स्वयं यातस्तु कुत्रचित्। योगीले फल दिए, आफ्नो बाटो लागिहाले। अब ती ब्राह्मण पनि, आत्मदेव ब्राह्मण पनि घरमा आएर फल आफ्नी ब्राह्मणीलाई, श्रीमतीलाई हातमा फल दिएर उनी ब्राह्मण पनि कतै लागिहाले। सबै वृत्तान्त बताइदिए फलको बारेमा, अनि कतै लागिहाले। तरुणी कुटिला तस्य सख्यगृहे च रुरुदः अहो चिन्ता ममुत्पन्ना फलं चाहं न भक्षये। अब ती आत्मदेवका ब्राह्मणका पत्नी अघि नै भनिहाल्यो, एकदम कुटिल स्वभावकी थिइन्। त्यसैले उनी आफ्ना साथीहरूसँग रुँदै भन्न थालिन्, मलाई अहिले धेरै चिन्ता छ, म यो फल खाँदिनँ भनेर भन्छन्। उनी भन्छन्, फलभक्षेण गर्भस्यात् गर्भेणोदरवृद्धिता स्वल्पभक्षं ततो शक्तिर्गृहकार्यं कथं भवेत्। उनी भन्छन् साथीहरूलाई, फल खानाले गर्भ रहन्छ, गर्भ रहेपछि पेट बढ्दै जान्छ अनि खाना पनि कम हुन्छ, धेरै खान सकिँदैन, धेरै खान नसकेपछि कमजोरी भइन्छ। अनि यस्तो अवस्थामा घरको कामकाज कसले गर्ने भनेर भन्छन्। दैवाद्घाटे व्रजेत ग्रामे पलायेत गर्भिणी कथम शुकवन्नी वसेत गर्भ तम कुक्षे कथम सृजेत।
अब गर्भ रहेको अवस्थामा गाउँमा डाकाहरूले आक्रमण गर्लान्, त्यस्तो अवस्था आयो भने म गर्भिणी कसरी भाग्ने? फेरि सुखदेवजीको जस्तो पेटमै गर्भ रहिरह्यो भने म त बाहिर कसरी निस्किने? यस्तो तर्क कुतर्कहरू गर्न लागिन्। तिर्यक्चेदागतो गर्भस्तदा मे मरणं भवेत् प्रसूतौ दारुणं दुःखं सुकुमारी कथं शये। फेरि अब सुत्केरी हुँदाखेरि बच्चा टेढो भयो र बसिदियो भने त म मर्न पनि बेर लाग्दैन मान्छे। म यस्तै कुमारी तरुणी स्त्रीले यस्तो दुःख कसरी सहने? मन्दायां मयि सर्वस्य ननान्दा संहरे तदा सत्यशौचादिनियमो दुराराध्य सदृश्यते। अब सुत्केरी भइहाल्यो भने पनि सुत्केरीको अवस्था कमजोरी अवस्था हुन्छ। यस्तो कमजोरी अवस्थामा घरमा नन्द आएर भयभरको सामान लिएर बटुलेर जम्मै गइदिन् भने पनि बर्बादै हुन्छ। अब फेरि मैले सत्य शौच आदिको नियम कुनै पनि नियमको पालना गर्न पनि सक्दिनँ। लालने पालने दुःखं प्रसूता याश्च वर्तते बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मति। बच्चा जन्मिएपछि बच्चा पालन गर्नु पर्यो, पोषण गर्न पर्यो। सुत्केरी नारीलाई धेरै दुःख हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसैले मेरो विचारमा त विधवा हुनु अथवा बन्ध्या वा नारी नै हुनु नै सुख हुनेछ। एवं कुतर्क योगेन तत्फलं नैव भक्षितं पत्न्या पृष्ठं फलं भुक्तं भुक्तं चेति तयोरितं। यस्तो किसिमको कुतर्क, नाना किसिमको कुतर्क गर्न थालिन् र फल खाएनन्। उनको पत्नीले फल खायो भनेर सोद्धा खाएँ भनेर यस्तो किसिमको जवाफ दिन्थिन्। एकदा भगिनी तस्यास्तद्गृहं शोक्षया गता तदग्रे कथितं सर्वं चिन्तेयं महती हेमे। एक दिन यसै गरी दुःख ती धुन्धुकारी यो फलको चिन्ताले चिन्ता गरिरहेको अवस्थामा उनकी बहिनी उनको घरमा आइन् र बहिनी आउन साथ उनले त्यही फलको बारेमा बेली विस्तार गरेर बताउँदै भन्न लागिन्, मलाई यो फलको बारेले गर्दा साह्रै चिन्ता लागिरहेको छ। दुर्बला तेन दुखेन ह्यनुजे करवाणि किं साब्रवीन् मम गर्भोस्ति तं दास्यामि प्रसूतिति। यही कारणले म दिनदिनै दुब्लाउँदै गएको छु भनेर धुन्धुकारीले आफ्नो बहिनीलाई भनिन्। यता ती बहिनीले भनिन्, अब म के गरौँ, म पनि गर्भिणी भएकी छु, गर्भवती छु। अब मेरो बच्चा जन्मेपछि त्यो बच्चा ल्याएर तपाईँलाई दिउँला। तावत् कालं सगर्भेव गुप्ता तिष्ठं गृहे सुखं वित्तत्तं मत्पतेर्यक्ष सते दास्यति बालकम्। त्यस बेलासम्म तपाईँ गर्भवती भएको बहाना गरेर अति गोप्य तरिकाले बस्नुहोस्। हे दिदी, तपाईँले मेरा श्रीमानलाई अलिकति धन दिनुभएमा उनले पछि त्यो बालक मैले जन्माएको बालक ल्याएर तपाईँलाई दिनेछन्। षण्मासिको मृतो बाल इति लोको वदिष्यति तं बालं पोषयिष्यामि नित्यमागत्यते गृहे। अब म चाहिँ लोकलाई मेरो बालक 6 महिनामै मर्यो अथवा गर्भस्राव भयो भनेर भन्ने छु। अनि म पनि पछि तपाईँकै घरमा आएर बालकको हेरविचार गर्नेछु।
फलमर्पयध्यन्वैतं परीक्षार्थं तु साम्प्रतं ततदा चरितं सर्वं तथैव स्त्री स्वभावतः। अब हे दिदी, तपाईँले यो फल चाहिँ जाँच गर्नको लागि के हुँदो रहेछ त यो फलको प्रभाव भनेर जाँच गर्नको लागि फल लिएर गाईलाई खान दिनुहोस् भनेर यसरी बनाए भनेपछि ती धुन्धुली ब्राह्मणीले पनि बहिनीले जे भनेको थियो त्यसै अनुसार गरिन्। फल लिएर गाईलाई खुवाइन्। आफू चाहिँ नि के भयो, गर्भवतीको बहाना गरेर घरमा बसिन्। अथ कालेन सा नारी प्रसूत बालकं तदा आनीय जनको बालम रहस्य धुन्धुली तदौ। अब त्यसपछि जब त्यो बहिनीको बच्चा जन्मियो, छोरो जन्मियो, अनि त्यो बालकलाई उसको बाबुले ल्याएर गुप्त रूपमा धुन्धुलीलाई दियो। तया च कथितं वर्ति प्रसूत सुखमर्भक लोकस्य सुखमुत्पन्न मात्मदेव प्रचोदयात्। अब बालक पाएपछि धुन्धुलीले के गरिन्, आफ्ना पतिदेवलाई बोलाएर भनिन्, अब मेरो बालक जन्मियो भनेर यसरी बताइन्। यता आत्मदेव पनि बालक छोरा जन्मेको सुनेर धेरै खुसी भए। ददौ दानं द्विजातिभ्यो जातकर्मं विधाय च गीतवादित्र घोषो तद्वारे मङ्गलं बहु। अब यसरी छोरो जन्मी भनेपछि आत्मदेवले ब्राह्मणलाई बोलाएर जातकर्म विधि अनुसारको जातकर्म गर्न लगाए। ब्राह्मणलाई धेरै दानहरू पनि दिए। त्यसै गरी घरमा अरू के गरे, माङ्गलिक कार्यहरू, नाच गान आदि पनि गर्न थाले। अब धुन्धुलीको घरमा बल्ल बल्ल छोरा भएको छ, त्यस कारणले घरमा माङ्गलिक कार्य पनि भयो। भर्तुरग्रे ब्रवीद वाक्यं स्तनं नास्ति कुचे मम अन्यस्तन्येन निर्दुग्धा कथं पुष्णामि बालकम्। यता धुन्धुलीले आफ्नो पतिलाई भनिन्, मेरो स्तनबाट दुधै आएन, अब के गर्ने, गाईको दुधले गाई बालकलाई कसरी हुर्काउनु भनेर यसरी आफ्ना पतिलाई भनिन्। मत्सुश्च प्रसूताय मृतो बालस्तु वर्तते तमाकार्य गृहरक्षा सातीर्भ पोषयिष्यति। उनी भन्छन्, मेरी बहिनीको बच्चा जन्मेको थियो, तर त्यो मर्यो, त्यसैले मेरी ती बहिनीलाई ल्याएर हाम्रो घरमा राख्न पायो भने उनले बच्चा पालन पोषण गर्नलाई सबै किसिमको सहयोग गर्थिन् भनेर आत्मदेवलाई भने। पतिता तत्कृतं सर्वं पुत्ररक्षण हेतवे पुत्रस्य धुन्धुकारीति नाममात्र प्रतिष्ठितम्। अब आत्मदेव ब्राह्मण सोझा थिए, उनलाई पत्नीले जे भने त्यसै अनुसार गरे। अब बहिनीलाई ल्याएर, धुन्धुलीको बहिनीलाई ल्याएर आफ्ना घरमा राख्ने परिबन्ध मिलाए। अब यता ती आमा धुन्धुलीले छोराको नाम धुन्धुकारी भनेर नाम पनि राखिहालिन्। त्रिमासे निर्गते चाथ साधेनु सुसुबेर्भक सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनक प्रभम। यता धुन्धुकारी जन्मेको 3 महिनापछि बितेपछि गाईले पनि मानिस आकारको बच्चा बालक जन्मायो। अब त्यो बालक कस्तो थियो भने सर्वाङ्ग सुन्दर, एकदम राम्रो, तेजिलो, यस्तो किसिमको बालक जन्मियो। दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारान् स्वयमाददे मत्वाश्चर्य जना सर्वे ददृक्षार्थं समागता। अब आत्मदेवले पनि त्यो बालक गाईबाट जन्मेको बालकलाई देखेर उनी फेरि खुसी भए। त्यसैले त्यस बालकको सबै संस्कारहरू आफैले गरिदिए। अब यता समाजमा यो कुरो सुनेर सबैजना धेरै आश्चर्यले चकित परे। आत्मदेवका घरमा बालक हेर्न भनेर सबै आए। भाग्योदयो धुना जाता आत्मदेवस्य पश्यत ध्यन्वा बाल प्रसूतस्तु देवरूपीति कौतुकम्। अब हेर्न आएकाहरूले एक आपसमा आश्चर्य मान्दै भन्न लागे, ओहो, आत्मदेवको घरमा त भाग्यको उदय भएको छ, आज एकदम आश्चर्य भएको छ, गाईले पनि यस्तो दिव्य रूपको बालक जन्माएको छ। न ज्ञातं तद् रहस्यं तु केनापि विधियोगत गोकर्णं तु सुतं दृष्ट्वा गोकर्णं नाम चाकरोत्। अब त्यो गुह्य रहस्यको बारेमा कसैलाई पनि थाहा थिएन, जान्न सकेका थिएनन्। अब आत्मदेवले गाईको बालकको कान चाहिँ गाईको जस्तो देखेर ती बालकको नाम गोकर्ण भनेर राखे। कियत्कालेन तौ जातौ तरुणौ तनया बपौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। अब समय केही समय बित्दै जाँदै जाँदा ती दुवै बालक जवान पनि हुँदै गई। उनमा के भयो भने गोकर्ण चाहिँ एकदम ज्ञानी भए, ठुला पण्डित बने, तर धुन्धुकारी चाहिँ धेरै दुष्ट भयो, मूर्ख भयो। स्नान शौच क्रियाहीनो दुर्भिक्ष क्रोधवर्जित दुष्परिग्रहकर्ता च शवहस्तेन भोजनम। अब धुन्धकारीमा न स्नान छ, न शौच छ, न नियम छ, न आचरण छ, केही पनि छैन। ऊ जहाँ जे दियो त्यही खाइदिने, कुनै परवाह नगर्ने, बडो चाँडै रिसाउने, खराब कर्महरूमा गर्नमा तल्लीन हुने, त्यस्तो खालको थियो। मुर्दा हातले छोइएका हातले खाना खान्थ्यो। चौर सर्वजनद्वेषी वरभीष्म प्रदीपक लालनायार्पकान् धृत्वा सद्यकूपे न्यपातयत्। त्यो मूर्ख धुन्धकारीको स्वभाव के भइदियो भने अरूको धन सम्पत्ति चोर्नु, सबैसँग शत्रुता बढाउने, लुकी लुकिकन अर्को घरमा आगो लगाइदिने, बालकहरू खेल्न आएका बालकलाई बोलाएर कुलोमा खसालिदिने, यस्तो मूर्ख स्वभाव भइदियो। हिंस्रक शस्त्रधारी च दीनान्धानां प्रपीडक चाण्डालाभिरतो नित्यं पाश अस्त स्वसंगत। उसको पेसा नै हिंसा गर्ने, जे छ त्यसैलाई मारिदिइहाल्ने, दिनदुखीहरूमाथि अनेक किसिमको यातना दिने, चाण्डाल जातिहरूसँग विशेष माया प्रीति बढाउने, हातमा गुलेली लिएर कुकुरसँग शिकार गर्न हिँड्ने, यस्तो किसिमको स्वभाव भइदियो। तेन वेश्या कुसङ्गेन पित्रं वित्तं च नाशितम् एकदा पितरौ ताड्य पात्राणि स्वय समाहरते। अब ऊ जति ठुलो हुँदै आयो, अब उसले के गर्न थाल्यो भने वेश्याहरूको सङ्गत गर्न लाग्यो। वेश्याहरूको उक्साटमा लागेर बाबुका सबै सम्पत्तिहरू नाश खतम पारिदियो। एक दिन त अब सम्पत्तिको कारणले गर्दा बाबुआमालाई नै पिटपाट गरेर सबै सम्पत्ति लिएर त्यहाँबाट हिँड्यो। तत्पिता कृपणै पुत्रैर्धनहीनो रुरोदः बन्धत्यं तु समीचीनं कुपुत्रो दुःखदायत। आत्मदेवका भएभरका आफ्ना सम्पत्तिहरू सबै स्वाहा भयो। अब उनी आफ्नो सम्पत्ति जम्मै नासिएको कारणले रुन लागे र भन्दछन्, यस्तो कुपुत्र छोरो हुनुभन्दा त आमाको पेट बाँझै भएको भए राम्रो हुन्थ्यो। यो कुपुत्रले त धेरै दुःख दिने रहेछ। क्व तिष्ठामि को गच्छामि को मे दुःखं व्यपोहत प्राणास्त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। अहो, अब म के गरौँ, कहाँ जाउँ, कहाँ बसौँ, मलाई यो सङ्कटबाट कसले पार लगाइदिने हो? हाय, मलाई कस्तो विपत्ति आइलाग्यो, यो दुःखले गर्दा मैले प्राण छोड्नु पर्ने भयो। तदानी तु समागत्य गोकर्णो ज्ञानसंयुत बोधयामास जनकं वैराग्यं परिदर्शयन्। अब यसरी आत्मदेवले चिन्ता गरिरहेको बेखतमा त्यो ज्ञानी गोकर्ण त्यही बाबु भएको ठाउँमा आइपुगे र ती गोकर्णले आफ्ना बाबुलाई वैराग्यको उपदेश दिएर सम्झाउन लागि। असार खरु संसारो दुःखरूपी विमोहक सुतस् कस्य धनं कस्य स्नेहवान चलति निशम। अब उनी भन्छन्, पिताजी, यो संसारको कुनै सार छैन, फेरि यसले अत्यन्त दुःख रूप मोहमा फसाउने हो। यो छोरा कसको हो, धन कसको हो, सन्तानको स्नेहले गर्दा दुःख मान्दै रात दिन बत्ती जस्तै जलिरहन्छ यो जीव। न चेन्द्रस्य सुखं किञ्चिन् न सुखं चक्रवर्तिन सुखमस्ति विरक्तस्य मुनिरेकान्त जीवन। हे पिता, के अरे गोकर्ण भन्छन्, हे पिताजी, सुख त न इन्द्रलाई छ न चक्रवर्ती राजालाई छ, सुख त केवल विरक्तिलाई र एकान्तवासी मुनिहरूलाई मात्र हुन्छ। मुञ्चा ज्ञानं प्रजारूपं मोहतो नरके गति निष्पतिष्यति देहोऽयं सर्वं त्यक्त्वा वनं व्रज। यो मेरो छोरा हो भन्ने यस्तो किसिमको अज्ञानतालाई छोडिदिनुहोस्। मोहले गर्दा नरक प्राप्त हुन्छ। यो शरीर पनि आखिर नष्ट हुने हो। त्यसैले सबै कुरालाई छोडेर अब तपाईँ वनतिर लाग्नुहोस् भनेर गोकर्णले सम्झाए। अब यसरी गोकर्णले सम्झाएपछि तद्वाक्यं तु समाकर्ण्य गन्तुकामं पिता ब्रवीत् किं कर्तव्यं वने तात तत्त्वं वद सविस्तरम्। गोकर्णले यसरी सम्झाएपछि आत्मदेवले भन्न लागे, हे बाबु, अब वनमा उनी आत्मदेव वन जानको लागि तयार भए र उनले भने, हे बाबु छोरा, मैले वनमा गएर के गर्नुपर्ने हो, यसबारेमा सबै कुरा मलाई बताऊ। अन्धकूपे स्नेहपाशे बद्धं पङ्गुरहं शठ कर्मणा पातितो नूनं मामुद्धर दयानिधि। म धेरै मूर्ख छु, अहिलेसम्म काम रूप मोहजालमा बाँधिएको हुनाले अज्ञानले यो घोर अन्धकार कुवामा परिरहेको छु। त्यसैले तिमी धेरै दयालु छौ, अब तिमीले मेरो उद्धार गर।
भनेर आत्मदेवले गोकर्णलाई भने। त्यसपछि गोकर्ण भन्दछन्, देहेस्ति मांसरुधिरे विमतिं त्यजत्तं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदितं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भव भक्तिनिष्ठ। अब बाबुले यस्तो कुरा गरेपछि गोकर्णले भने, हे पिताजी, यो शरीर भनेको कस्तो भने हाड रगत र मासुले बनेको पिण्ड हो, यसलाई खुसी पार्न छोडिदिनुहोस् र स्त्री छोराहरूलाई कहिले पनि आफ्नो नसम्झनुहोस्। संसारलाई सधैँ क्षणभङ्गुर छ भन्ने देख्नुहोस्। यहाँ उत्पन्न भएका कुनै वस्तुलाई देखेर यो स्थायी हो भनेर त्यसलाई उपभोग पनि नगर्नुहोस्। धर्म भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधु पुरुषान् जय काम तृष्णाम् अन्यस्य दोष गुणचित्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वाम्। गोकर्ण भन्दै हुन्छ पिताजीलाई, ए पिताजी, एउटै मात्र वैराग्य रसको रसिक भएर भगवानको भक्तिमा लाग्नुहोस्। भगवानको सेवाभन्दा ठुलो, भगवानको सेवाभन्दा ठुलो अर्को कुनै धर्म छैन, त्यो नै ठुलो धर्म हो। निरन्तर भगवानको आश्रय लिनुहोस् र अरू सबै किसिमको लौकिक धर्मलाई पनि छाडिदिनुहोस्। सधैँ साधु महन्तहरूको सेवा गर्नुहोस्, भोग रोग लालचलाई तिर नलाग्नुहोस् र अरूको गुणदोषलाई पनि छाडेर एकमात्र भगवानको कथाको रसपान गर्नुहोस्। एवं श्रुतोक्ति वसतोपि गृहं विहाय यातो वनं स्थिरमतिर्गतषष्टिवर्ष युक्तो हरिरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापै नियतं दशमस्य पाठात्। अब यस प्रकार छोराको यस्तो कुराबाट प्रभावित भएर आत्मदेवले अब म घरमा बस्दिनँ भन्ने विचार गरेर आफ्नो घर छाडिदिए र उनी वनतिर लागे। वनमा जाँदा त्यति बेला उनी 60 वर्षका मात्र थिए। उनको बुद्धिमा दृढता थियो। उनले हरेक दिन भगवानको सेवा पूजा गरे, नियमित रूपमा भागवत दशम स्कन्ध पाठ गरेर श्री कृष्ण भगवानलाई प्राप्त गरे भन्ने कुरा सनत कुमारले नारदजीलाई बताइरहनु भएको छ। उता यही कुरा नैमिषारण्यमा सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भएको यो श्रीमद्भागवत महात्म्यको पाँचौं अध्यायको कथा पनि यहीँ समाप्त हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्री परमात्मने नमः।